अर्को प्रश्न रहेको छ, रानीखेत रोगको प्रमुख लक्षण के हो भनेको छ। ए पहेँलो हरियो छेर्ने, बी रातो रगत आउने, सी कालो रगत आउने र डी सेतो छेर्ने भनेको छ। र रानीखेत रोगको प्रमुख लक्षण भनेको चाहिँ अप्सन ए को पहेँलो र हरियो छेर्ने लक्षण चाहिँ रानीखेत रोगमा देखा पर्दछ। त्यसपछि अर्को प्रश्न रहेको छ, दुध जाँच गरेर ब्रुसेलोसिस निदान गर्न डट भनेको छ। अब एमा रहेको छ रगतबाट मात्र गर्न सकिन्छ ब्रुसेलोसिस टेस्ट भन्यो, अप्सन बीमा पिसाबबाट मात्र गर्न सकिन्छ भन्यो, अप्सन सीमा सकिँदै सकिँदैन भन्यो दुधबाट, र अप्सन डी सकिन्छ भन्यो। र हामीले यस्तो प्रश्न आयो भने के लगाउन सकिन्छ त? यी कि त अब हामीले दुध जाँच गरेर ब्रुसेलोसिस निदान गर्न कि सकिँदैन कि सकिन्छ लगाउनु पर्यो, किनभने माथिका दुईटा नमिल्ने सम्भावना बढी हुन्छ। कसरी भन्नुहुन्छ भने कि अगाडि दुध जाँच गरेरको ठाउँमा खाली हुनु पर्थ्यो, त्यही भएर चाहिँ यहाँ दुईटा मध्ये हामीले पिसाबबाट मात्र गर्न सकिन्छ र रगतबाट मात्र गर्न सकिन्छ भन्ने कुरा अलिकतिले कमन सेन्स लगायो भने हटाउन सकिन्छ। र मैले सोधेको प्रश्नको उत्तर चाहिँ दुध जाँच गरेर ब्रुसेलोसिस निदान गर्न सकिन्छ हुन्छ। यस्तो प्रश्न नि सोधेको पाइन्छ, त्यही भएर जानकारीको लागि बुझिराखौँ सुनिराखौँ भन्ने कुरा हो। त्यसपछि अर्को प्रश्न रहेको छ, स्वाइन फिभरको मुख्य लक्षण के हो? ए स्वाइन फिभरको मुख्य लक्षण के हो भनेको छ। ए शरीरको रौँ झर्नु, बी रोग लागेको छ महिनापछि मर्नु, सी हिरा जस्तो छाला देखिनु र डीको रौँ नभएको ठाउँमा चाहिँ रगतका टिका हुनु भनेको छ। र स्वाइन फिभरको एउटा मुख्य लक्षण भनेको चाहिँ अप्सन डीको रौँ नभएको ठाउँमा रगतका टिका देखिनु चाहिँ स्वाइन फिभरको मुख्य लक्षण मान्न सकिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, अङ्गोरा जातको खरायो कति उचाइमा पालन गर्न सकिन्छ? ए 1200 मिटरभन्दा माथि, बी 2500 मिटरसम्म, सी 800 मिटरसम्म र डी 1800 मिटरसम्म भनेको छ। र अङ्गोरा जातको खरायो चाहिँ 1200 मिटरभन्दा माथि चाहिँ पाल्न सकिन्छ भनेर हामीले डाटा भेटाउन सक्नेछौँ। यसको सही उत्तर अप्सन ए को 1200 मिटरभन्दा माथि चाहिँ अङ्गोरा जातको खरायो पाल्न सकिन्छ। अङ्गोरा जातको खरायो मेनली भनेको उनको लागि पालिन्छ भन्ने कुरा पनि हजुरलाई अवगत नै छ। त्यसपछि अर्को प्रश्न रहेको छ, सामान्य कुखुराको अन्डा कति ग्रामको हुन्छ? यो पनि जान्नुपर्ने कुरा हो र धेरै साथीहरूलाई यस सम्बन्धी ज्ञान छँदै नै छ। ए 58 ग्राम, बी 56 ग्राम, सी 45 ग्राम र डी 52 ग्राम भनेको छ। र सामान्य कुखुराको अन्डा कति ग्रामको हुनुपर्छ अथवा कति ग्रामको हुन्छ अथवा हुन्छ भन्दा पनि हुनुपर्छ भन्ने कुरा हो। यो हुन्छ भन्दा पनि कति ग्रामको हुनुपर्छ भन्ने कुरा हो। र यसको सही उत्तर हुन्छ अप्सन ए को चाहिँ 58 ग्राम है त। यो प्रश्नमा चाहिँ हुन्छ र हुनुपर्छमा फरक हुन्छ। र सामान्य कुखुराको अन्डा कति ग्राम हुन्छ भन्दा पनि हुनुपर्छ भन्ने कुरा हुन्छ। र सामान्य कुखुराको अन्डा चाहिँ 58 ग्राम चाहिँ हुनुपर्छ चाहिँ सामान्यमा पनि। त्यसपछि अर्को प्रश्न रहेको छ, भिटामिन B9लाई कुन नामले चिनिन्छ? A thiamine, B riboflavin, C niacin र डी फोलिक एसिड भनेको छ। हजुरले यसको एन्सर त पत्ता लगाइ नै सक्नुभयो। र भिटामिन B9को अर्को नाम भनेको फोलिक एसिड हो। त्यसपछि अर्को प्रश्न रहेको छ, सिनाल बाख्रा नेपालको कुन क्षेत्रमा पाइन्छ? ए हिमाली क्षेत्र, बी उच्च पहाडी क्षेत्र, सी पहाडी क्षेत्र र डी उच्च हिमाली क्षेत्र भनेको छ। र सिनाल जातको बाख्रा नेपालको उच्च पहाडी क्षेत्रमा पाइन्छ। धेरै साथीहरूले नयाँ डाटा सम्बन्धी कुरा गर्नुभएको छ। म नयाँ डाटा पनि हजुरलाई धेरै प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। थोरै टाइम पर्खाउनु पर्ने हुन्छ र एक्ज्याक्ट डाटाहरू आउँछन्। हामीलाई धेरै समस्या छ कि नयाँ डाटा कुन हो, पुरानो डाटा कुन हो, सबैमा फरक फरक हुन्छ, कुन पढ्ने कुन नपढ्ने भन्ने कुरा हुन्छ। र त्यही भएर चाहिँ नयाँ डाटा चाहिँ एकदम बुक हेरेर कम्बाइन गरेर चाहिँ पढ्नुपर्छ, एउटा बुक मात्र पढेर नै हुँदैन। र जुन बुक आफूले पढेको छ त्यो करेक्ट नै हुन्छ भन्ने नै हुँदैन। यदि तपाईँहरूलाई कसैले साथीले एउटाको प्रश्न यो नै हो भनेर किटान गरेर आफूले चाहिँ अर्कै प्रश्न भनेको छ भने त्यो भने धेरै कन्फ्युजन हुन्छ। त्यही भएर दुईटै तिनटै बुकलाई कम्बाइन गरेर हामीले पढ्न सक्छौँ। नजानेको कुरा सोध्न सक्नुहुनेछ, सरहरूलाई पनि सोध्न सक्नुहुनेछ र अथवा हामीलाई पनि सोध्न सक्नुहुनेछ। हामीलाई सोध्नुभयो भने हामीले त्यस सम्बन्धी जानकारी हजुरलाई प्राप्त गरिदिनेछौँ। त्यसपछि अर्को प्रश्न रहेको छ, पशु सेवा विभागमा सङ्गठनात्मक रचना अन्तर्गत कतिवटा उपमहानिर्देशक पदहरूको व्यवस्था गरिएको छ भनेको छ। र पशु सेवा विभाग सङ्गठनात्मक संरचना अन्तर्गत चाहिँ अप्सन ए को चाहिँ 3वटा चाहिँ पदहरू व्यवस्था गरिएको छ। यो कुरा हामीले जानिहाल्छौँ। त्यसपछि अर्को प्रश्न रहेको छ, प्रदेश 1मा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कतिवटा रहेका छन् भनेको छ। यो एकदमै धेरै साथीहरू झुकिनु भएको छ है, धेरै साथीहरू झुकिनु भएको छ। मैले पेजमा पनि यो प्रश्न राखेको हो, हजुरहरू 8वटा मात्र भनिरहनु भएको छ, अहिले चेन्ज भएर 14वटा भएको छ।